भने हामी टाउको पसेर यहाँ निस्किएर भारीले चामल पनि एक ठाउँ बनाउनु पर्ने।
भातहरू पकाऊ है, म भेडा फर्काउन जान्छु।
ए।
निया बुङ्गा नि के रहेछ, फोन गर्नुपर्छ नि।
गरे।
म चाहिँ भने अब भेडा फर्काउन जान्छु। अब यतामा चाहिँ भेडा फर्काउन अब रातको मिल भयो, भेडामा चाहिँ लागि जाँदैछु यतातिर। म चाहिँ अब भेडा फर्काउनु गएँ यता बेलुका। आज बेलुका अहिले चाहिँ 6:30 जति भयो बेलुकाको है त। यस्तो चाहिँ हरियाली खुलेर रमाइलो छ त हिमालयको डाँडामा चाहिँ बब्बाल चाहिँ यस्तो हरियाली भइसक्यो। हरियाली छ हरियाली। गाईहरू चर्दो रहेछ है। जो छिला पाटो। खुल्ला भएर छ अहिले चाहिँ। भेडा त देखिँदै छैन, कता गएछ? माथिल्लो पाखातिर हुन्छ त। अरू सबै यतै हो, अरू यतै हो, अरू छैन कहाँ? पसिना चाहिँ गइसक्यो यता हेर्नु जा त माथिल्लो। मौसम चाहिँ बेलुकाको है त यो चाहिँ। अरे भेडा चाहिँ कराउँदैछ है। ग्रिजा! भेडा चाहिँ उयो पारी रहेछ है त, आउँदैछ। पैसा चाहिँ गएको रहेछ, अब तल झरेर यस्तो पारी निस्किन्छ फेरि। राम्रो चाहिँ माथि भने फेरि देखिन्छ। जा! चाहिँ यो चाहिँ उता आधी चाहिँ गइसक्यो, आधी बस्दास।
Get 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 get. मासतिर छैन। अह, माथि गयो। माथि पनि परेछ भेडा। यसको बच्चाहरू आएन कि के हो? भेडा त मिस्यो कि के माथि नै?
खासमा पनि के अरे नागिलो पनि टाउकोदेखि घोडा सिधा।
कहाँ? कहाँ?
तर त्यो खोला उता थियो कि चार पाँचवटा भेडा भेडा नभए चाहिँ।
गाई गोरु भेडा यता चाहिँ हो। या साउनेमा अलिअलि घाउ देखिँदैछ है, साउने भन्छ मैयौँ। उता चिक्नेले। भेडा चाहिँ राखेको छ। भेडा चाहिँ हाम्रो यसरी राख्छ। भेडा चाहिँ आएको छैन एक दुई काखरी यहाँ कोही चाहिँ बस्छ, कोही चाहिँ चलेर जान्छ। बसिरहेको छ। गोठ। कता गयो?
भात खान आइज है लु।
ल भात खाउँ अब।
सक्यो त नि त्यो त त्यसो भने बिहान मैले त्यति।
तरकारी चाहिँ आलु
ढाड खुस्किन्छ नि हौ चामलहरू बोक्दा पसिना। तरकारीहरूले आलु उसिनी खानु मन लाग्छ, माया लाग्छ। धेरै पकाइसक्यो नि, धेरै पकाइसक्यो, खाजा भोलि। छतौरीहरू काटी खानु अरे।
के गर्नु, छतरी पनि बोलेको रहेछ नि।
यो त छतौरी चाहिँ छैन, बलेको छ, मिलाएर दिन्छ होला 9-10 हजारमा। 9-10 केजी छ भने त्यसो भए त भइगयो त भन्दै थियो।
छ
फोन गरोस् है भन्थ्यो।
कुन त्यो कालो
त्यसो भए त मिलाएर दिन्छ होला, 9-10 केजीको छ भने त।
फेरि भागेर जान। बिहान पनि पत्त निक्लेर गइगएछ होला। माथि बस्दै थियो, दुईवटा मात्र चढ्दै थियो।
हराएको धेर भएको
ए लुगा नथिए होस्, मान्छे त खै के जति भयो मरिन्छ त एउटा लुगा, एउटा त चिलाएको चिलाएको छ।
घाँटीमा आइज भने कम्मरमा 10 वटा जतिले घाँटीमा टोकेको थाहा पाइन, भरे ढाडिएर अर्को अर्को थियो।
माथि सिरान घरदेखि दोकानदेखि ल्याउनु भनेको छैन रहेछ। जाँदैन, अस्तिदेखि गएको भए एउटा एउटा पैसा चाहिँ ओट भन्छ।
छ नि
धनियाँ फुलीको हो किनै साह्रो।
यो त झन् यो धनियाँ त कैसरको
पानी पनि हिजो त के भएको आमामामा।
कसले खानु रहेछ भेडा चाहिँ उनीहरू खाने काटोसँग कति हुन्छ त्यो गर्नु नि,
1000 रुपियाँ केजीले भन्यो।
अनि दिनु उनीहरूलाई पनि दिनु पर्यो नि त काटेपछि त।
किन दिनु खानु भएपछि
होइन, घाटा पनि नहोस् फाइदा पनि नहोस् होइन, यस्तो पाराले नि
माइलाको पनि दिनु त दिन्थ्यो कि त्यो तारी कत्रो भयो त। कि
पाल्ने सोच गर्दा फेरि लगाएर
तल छ त्यही फाल्छ।
किन्ने भन्दैछ।
त्यसले त के पो किन्दैन, उनीदेखि बुढी पनि किन्छ। किन
काका आउनुभयो भनेको त भन्नुहुन्छ। म पारी हुँदाखेरि आएको काका त भरे भित्र घात्रा घुत्रु घात्रा घुत्रु गर्छ काका।
हिजो घिउ ल्याइस् कतादेखि
गद्दा लिनु झरेको विमल नै जाने भनेर भात सात खाएर निस्केको।
आइसकेको थियो होला त अनि घिउ ल्याउने मान्छे।
मभन्दा कति ढिलो आयो, कति ढिलो,
बस्यो नि।
मभन्दा ढिलो आएको थियो। त्यो घिउ त अहिले लाँदै गरेको केटाहरूले लगेको होला, बिहान जाँदै थियौँ नि त हामी।
राति चाहिँ यस्तै हुन्छ कि। त्यहाँ पुऱ्याइदिए है भन्थ्यो राति। यहाँ पुग्यो भने किन फोनमा बोल्नु मानेन। तल तरकारीहरू।
तपाईँले तरकारी